आसन्न यू–19 विश्वकप छनौटका लागि दोस्रो चरणको प्रशिक्षणमा समावेश हुने नेपाली खेलाडीको सूची सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार 24 खेलाडीको सूची सार्वजनिक गरेको हो। टोलीमा नेपाल प्रिमियर लिग एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका स्पिनर विपिन प्रसाद शर्मा सहित एसिया कप खेलेका युवराज खत्री पनि रहेका छन्। यस्तै नरेन भट्ट, रोशन विश्वकर्मा, अभिषेक तिवारी, दयानन्द मण्डल लगायत खेलाडी पनि टोलीमा छन्। यसअघि पहिलो चरणमा 36 खेलाडी समावेश गरिएको थियो। पहिलो चरणको बन्द प्रशिक्षण रूपन्देहीको एक्स्ट्राटेक ओभलमा भएको थियो। त्यहाँ 3 टोली बनाएर राउन्ड रोबिनको आधारमा म्याच खेलाइयो, जसबाट 24 खेलाडी दोस्रो चरणको बन्द प्रशिक्षणमा छनौट भएका हुन्। नेपालले आगामी चैत अन्तिम सातादेखि यू–19 विश्वकप अन्तर्गत एसिया छनौटको आयोजना गर्दैछ, जहाँ आयोजक नेपालसहित 5वटा टोलीले भाग लिनेछन्। छनौट प्रतियोगितामा नेपाल, अफगानिस्तान, युएई, हङकङ र ओमान प्रतिस्पर्धा गर्नेछन्। नेपाल, अफगानिस्तान र युएईले सिधै छनौट खेल्दा हङकङ र ओमान छनौट चरण पार गरेर प्रतियोगिता खेल्ने भएका हुन्। एसिया छनौटको विजेता टिमले मात्र सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने यू–19 विश्वकप खेल्न पाउनेछ। नेपालले गत वर्ष दक्षिण अफ्रिकामा भएको विश्वकप खेलेको थियो। त्यसअघि नेपालले 2000देखि 2008सम्म लगातार 5 पल्ट विश्वकप खेल्यो। यस्तै सन् 2012 र 2016मा पनि खेल्दै नेपालले अहिलेसम्म विश्वकपमा 8 पटक सहभागिता जनाइसकेको छ र यसपालि नेपाली टिम घरेलु मैदानको फाइदा उठाउँदै छनौट प्रतियोगितामा च्याम्पियन बनेर नवौँपटक यू–19 विश्वकपको यात्रा गर्ने योजनामा छ। दोस्रो चरणको बन्द प्रशिक्षणमा मौका पाउने 24 खेलाडी निरज कुमार यादव, नरेन भट्ट, अभिषेक तिवारी, रोशन विश्वकर्मा, विपिन प्रसाद शर्मा, अमर मिश्र, सोहेल कुँवर, रुहुलक अन्सारी, सिब्रिन श्रेष्ठ, दिलसाद अली, दर्श सोनार, युवराज खत्री, दीपक सिराला, अपराजित पौडेल, रोहन शाह, अरविन्द घरती, नीतिश पटेल, दयानन्द मण्डल, सन्तोष यादव, प्रतीक श्रेष्ठ, सूर्यांशु कोइराला, अशोक धामी, साहिल पटेल र राजेश बोहरा। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।